पर्दाखेरि यो जुन विदेशतिर हुन्छ नि त्यस्तो वाल रङ्गाको, त्यही ल्याउनु भएको बालेन सर।
यो विषयमा चाहिँ अब उहाँले यसलाई कसरी लिनु भएको छ?
भइरहेको छ बिस्तारै, जुन पहिला चुनावभन्दा अगाडिको स्थिति र अहिलेको स्थितिमा धेरै फरक छ।
अनि भन्नुपर्दा बालेन शाहले जुन सुकुम्बासी बस्ती पनि जुन धेरैले विरोध पनि गरिरहेका छन्, यसमा तपाईँको के छ धारणा?
यसमा मलाई कुनै आइडिया थाहा भएन।
यसमा थाहा छैन। हुन्छ। अनि पछि एउटा कस्ता हाल्न लागि अब जुन यो पहिला यो काठमाडौँको बारेमा चाहिँ पहिला जुन यो भित्ताहरूमा विभिन्न पोस्टरहरू टाँसिन्थ्यो, आज यो रङ्गाएको देख्दाखेरि कस्तो लाग्यो?
यो काठमाडौँमा जुन यो रङले गर्दा एक किसिमको प्रदूषण नै गरेको छ यसले। पहिला हामी जुन बेला म 51-52 सालतिर एमए पढेको होइन, त्यो बेला भक्तपुरमा पोस्टरहरू हुन्थे, तर अहिले पोस्टरहरू देखिँदैन। तर अब यो वालमा गरिने पेन्टिङहरूले गर्दाखेरि जुन सवारी साधनहरू हिँडिरहेको छ, मान्छेहरूको ध्यान पनि यो वाल पेन्टिङहरूमा पर्ने हुँदाखेरि यसले चाहिँ सडक दुर्घटनाहरू पनि निम्त्याउँछ जस्तो मलाई लाग्छ। त्यसैले एउटा यो वाल पेन्टिङको नाउँमा सडकहरू यो सहरहरूलाई अलिकति बनाउने काम भइरहेको छ जस्तो लाग्छ।
जस बालेन शाहको कामप्रति सन्तुष्ट हुनुहुन्छ तपाईँ?
होइन, यो काम सबै काममा सबैले 100% सन्तुष्ट नै गराउन सक्छ भन्ने त छैन होइन, तर जति पनि बालेन शाहको कामहरू, जति पनि गतिविधिहरू हामीले देख्छौँ, मिडियाहरूमा सुन्छौँ र हामीहरूले हेर्दा पनि अब धेरै कामहरू चाहिँ उहाँका राम्रा कामहरू भइरहेका छन्। अब केही त कमजोरीहरू मानव हो, मानवमा केही कमजोरीहरू आउँछन्, तिनीहरूलाई सुधार्दै जाने अनि चाहिँ समाजहरूसँग समन्वय गर्दै गयो भने ती पनि कामहरू पनि पुरा हुन सक्छ।
अब भन्नुपर्दाखेरि यो जुन विदेशतिर हुन्छ नि त्यस्तो वाल रङ्गाको, त्यही ल्याउनु भएको बालेन सर।
यो विषयमा चाहिँ अब उहाँले यसलाई कसरी लिनु भएको छ त्यो चाहिँ अब उहाँको कुरा हो। समग्र काठमाडौँलाई कस्तो बनाउँछु भन्ने कुराको जुन एउटा प्लानिङ, जुन एउटा भिजन सहित उहाँ आउनु भएको होला, त्यो कुरा चाहिँ अब उहाँबाट नै बुझ्दा उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
जस बालेन शाहले जुन सुकुम्बासी बस्ती पनि हटाउने प्रयास गर्नुभएको छ, त्यो कस्तो लाग्यो तपाईँलाई?
सुकुम्बासी बस्तीको विषयमा चाहिँ के हुन्छ भने मानिसहरू सबै जो आएर बसेका हुन्छन्, जसले आफूलाई सुकुम्बासी भनिरहेका छन्, वास्तविकमा ती सुकुम्बासी नहुन सक्छन्। जो वास्तविक सुकुम्बासीहरू हुन्छ भने उहाँहरूलाई चाहिँ एउटा निश्चित ठाउँमा निश्चित एउटा क्राइटेरिया बनाएर चाहिँ उहाँहरूलाई चाहिँ स्थानान्तरण गर्नुपर्छ। र सुकुम्बासीहरूलाई त्यत्तिकै अब कहाँ जाने के गर्ने भनेर छोडिदिनु चाहिँ त्यो एउटा राज्यको दायित्वभित्र पर्दैन, त्यसको व्यवस्थापन राज्यले गर्नुपर्छ। तर सुकुम्बासीहरू हुन् कि होइनन् भन्ने पहिचान गर्ने जिम्मा पनि अब सरकारको हो, नगरको हो भन्ने लाग्छ मलाई।
हुन्छ, हस्, धन्यवाद। वालहरू जुन अहिले रङ्गाएको यसले चाहिँ के इफेक्ट पर्छ?
पर्दैन।
अब के कतिपयले के भनिरहेको छ भने यसले दुर्घटना निम्त्याउँछ भन्ने कुरा भनिन्छ, तपाईँलाई के लाग्छ?
यसमा सबैको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ। उनीहरूले के हिसाबले सोच्छन् त्यो भर पर्छ क्या।
हजुर,
एक हिसाबले उहाँहरू राम्रो नराम्रो पनि दुर्घटना हुन्छ पनि, एक हिसाबले राम्रो पनि सोपिसहरू देखिन्छ, आकर्षण हुन्छ। त्यही हो, दुवै पक्ष हो। अब को मान्छे कस्तो पक्षले हेर्छ भन्ने कुरा हेरेर हो।
बालेन शाहको काम तपाईँलाई मन परेको छ?
बालेन शाहको काम मन परिरहेको छ, सबैभन्दा फोहोर हो, फोहोर उठाइरहेको छ काठमाडौँमा।
हजुर। अनि काठमाडौँ सफा देख्नु भएको छ अहिले?
भइरहेको छ बिस्तारै, जुन पहिला चुनावभन्दा अगाडिको स्थिति र अहिलेको स्थितिमा धेरै फरक छ।
अनि भन्नुपर्दा बालेन शाहले जुन सुकुम्बासी बस्ती पनि जुन धेरैले विरोध पनि गरिरहेका छन्, यसमा तपाईँको के छ धारणा?
यसमा मलाई कुनै आइडिया थाहा भएन।
यसमा थाहा छैन। हुन्छ।